अब गाडी जानी जानी त्यहाँ साराले देखिरहेको छ, नभए तपाईँहरू पनि जान सक्नुहुन्छ। त्यो के भन्छ त्यो आर्मी ब्यारेकदेखि त्यो भक्तपुरको आर्मी ब्यारेकदेखि उता बुद्ध होइन बुद्ध ब्यारेक
माथि बुद्ध ब्यारेक भन्छ।
जस तपाईँहरूको चाहिँ शङ्का चाहिँ पुलिसले जानी जानी नै
भन्ने
मारेको।
यस्तो हुनुपर्छ नि सर, अब मान्छे
के हुनुपर्छ जस्तो लाग्छ? अब त के हुनुपर्छ तपाईँको छोरालाई मारेर के गर्नु?
के हुनुपर्छ भने अब यस्तो हो, अपराधीलाई राम्रो छानबिन होस् भन्ने चाहिँ हाम्रो चाहना होइन।
जस्तो बुवा
निर्दोष मरिरहेछ,
निर्दोष मान्छे हो भने तपाईँ निर्दोष त मरिसक्यो त।
त्यही त निर्दोष मरिरहेछ, अपराधीलाई चाहिँ खोज्नु पर्यो।
त्यही त निर्दोष मरेर अपराधी खुलायाम हिँडिरहेछ नि त। त्यो अपराधी अब कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, त्यसलाई खोजी नीति गर्नु पर्यो नि त पुलिस प्रशासनले।
अब पुलिसहरूले पनि त अब उनीहरूलाई अपराधी भनेर लगिसकेपछि मार्नुभन्दा अगाडि नै उनीहरूलाई चाहिँ भिडियो गरेर मैले मारेको हो भनेर चाहिँ रिपोर्ट राखेको भए चाहिँ यही हो मर्ने मान्छे, यही हो मार्ने मान्छे
त्यही पुलिस प्रशासनले पुलिसले नै तपाईँ उ गरिसक्यो होइन, मारिसक्यो, विश्वास छ? विश्वास गर्नुहुन्छ? पुलिसले नै मारिसक्यो होइन, पुलिस प्रशासनलाई विश्वास गर्नुहुन्छ?
होइन, एउटा पुलिसले मारे होला, सबै पुलिस त त्यस्तो नहोला नि त, त्यस्तो भन्न खोजेको नि त हामीले।
भनेर रेकर्ड हुन्थ्यो।
ओके। कति वर्ष हुनुभयो बुवा? 28 वर्ष। अब आज कता बस्नुहुन्छ?
आज अब भर्खर आइरहेछ, कता बस्ने भने कता कता न कता।
अब कता न कता
पहिला त छोराको घरमा बस्नुहुन्थ्यो होला होइन, छोराको रुममा कतिको आउनुहुन्थ्यो काठमाडौँमा?
आउँदैन।
हामी
होइन, प्रायः जस्तो घरमा काम परिरहेको थियो, त्यति आउजाउ हुँदैन थियो नि त।
अब ट्याममा छोरा घरमा आइरहन्थ्यो, कहिले अब आउँछु राम्रो यतात्यता अब घरमा नि यसो।
छोराको कोठामा अहिलेसम्म काठमाडौँमा आउनु भएको छैन,
म चाहिँ त अब आएको थिइनँ, आएको छैन। भाइ चाहिँहरू चाहिँ आइरहन्थ्यो, बहिनी आउँथ्यो, भाइ आउँथ्यो,
बुवा पनि आउनु भएको छैन।
बहिनी भाइहरू आइरहन्छ,
बहिनी भाइहरू आउँथ्यो, कहिलेकाहीँ आउँथ्यो। अब त्यति बेला अरू मान्छे पनि बस्ने भए त उसले घुमाइ त्यस्तो भन्थ्यो होला। बहिनी आएर एक हप्ता 15 दिन त होइन, एक हप्ता 10 दिन बस्थ्यो, भाइ आएर बस्थ्यो। अनि त्यस्तो भाइ उहाँ हो, माइला भाइ उहाँ हुनुहुन्छ।
भाइ चाहिँ उहाँ हुनुहुन्छ,
अब त्यस्तो गरेर चाहिँ बसेको थियो। हामी चाहिँ गाउँघरमा काम गर्थ्यो,
गाउँमा चाहिँ के गर्नुहुन्छ?
हामी
खेती किसानी हो?
खेती किसानी नै।
खेती किसानै हो हामी।
अब केही छैन यस्तो बाहिर।
अनि केही पनि छैन हाम्रो त। अब रोड साइड घर नजिक छैन भन्दाखेरि कति रोड आइरहेछ। अनि त्यही खेती किसान लाउने बस्ने त्यही त हो, त्यति कामसाम गर्ने त्यसो गरेर बस्थ्यो। अनि ऊ चाहिँ यता काठमाडौँमा रङ पेन्टरमा बसेर चाहिँ बस्थ्यो, पुरै त्यो अब रङकै काम गरेर गर्थ्यो।
खर्चहरू कतिको बढाउनु?
हजुर,
छोराले खर्च कतिको बढाउँथ्यो?
रङको काम गर्नुहुने दाइ चाहिँ उहाँसँग गर्नुहुन्थ्यो।
उहाँ भाइ यहाँ मेरो छोरासँगै बस्ने हो,
उहाँसँगै रङ काम गर्ने, उहाँसँगै हो।
छोराले पैसा खर्चहरू कतिको बढाउँथ्यो?
हजुर, छोराले खर्च त गएर कहिले ऊ आफै औषधि खानु परिहाल्छ।
छोराले खर्चहरू कतिको बढाउँथ्यो?
अब घरमा आउने बेलामा त्यो ल्यायो भने कहिले तेल मसलाहरू, कहिले त्यही भाइ बहिनीले ल्यायो भने एउटा दुइटा कपडा सपडा त्यही त हो। अब ऊ आफै औषधि पनि खानु पर्थ्यो, त्यसरी बस्थ्यो।
बिहे भएको छैन है?
बिहे भएको छ।
कहिले बिहे गर्ने कुरा त्यस्तो के
बिहे गर्ने कुराको केही चलेको थिएन।
छैन? तपाईँहरूले बिहे गर्नु भनेर खर्च गर्नु त्यस्तो केही भएको थिएन?
केही छैन। उसको खुसीले हामी आफै खुसीले बिहा गर्छु पछि भन्छ।
हाम्रो परिवारमा चाहिँ के थियो भने बिहे गर्ने कुरामा चाहिँ अब सानो भाइ बहिनी भाइहरू पनि परोस्, अब भाइहरू पनि धेरै हुर्किसकेपछि आफ्नो चाहिँ बिहा गरिसकेपछि आफ्नो चाहिँ हुन्छ भन्ने परिवारको सल्लाह त्यही भयो।
जेठा छोरा नै
मेरो जेठो छोरो हो।
उ भयो है।
हजुर।
अब जे हुने घटना भइहाल्यो, तर यो विषयमा चाहिँ के कुरा आएको छ भने होइन, अब हिजो अस्ति दिन न्युजमा चाहिँ जङ्गलबाट चाहिँ होइन त्यहाँ जवाफी फायरिङमा चाहिँ इन्काउन्टर भयो भनेर भनेको छ। तर वास्तविकतामा के भएको रहेछ भने रुमबाटै एरेस्ट गरेर पुलिसले त्यत्रो अब सिआइबी मेरो गोपी तामाङ,
तपाईँको नाम के हो? गोपीराम।
गोपी तामाङ
गोपी तामाङ
ओके, भाइ हो?
भाइ
भाइ, आफ्नै भाइ।
आफ्नै भाइ है?
150 जनाको मान्छेले त्यहाँनिर लाँदाखेरि त्यहाँ एक नम्बर एउटा पोइन्ट फोटोमा के थियो भने पिस्तोल थियो, त्यो मान्छेले पिस्तोलले चाहिँ जवाबी कारबाही गरेको एउटा फोटोमा देखिरहेको थियो
हातमा यस्तरी समातेर यस्तो
ठिक छ। त्यो
त्यो। अनि अर्को कुरो त्यो कसरी भयो भन्छ भने अब रुममा एरेस्ट गरे मान्छेले एउटा मोबाइल सोबाइल त केही पनि राख्न दिँदैन भने पिस्तोल खल्तीमा हाल्यो होला। अनि दोस्रो पोइन्ट भने के हो भने त्यहाँको मान्छेले प्रत्यक्षदर्शीले देखाए अनुसार के हो भने त्यहाँ त्यो मान्छे खुट्टा टेक्न सक्ने अवस्थामा त थिएन, भाग्छ कसरी त्यत्रो 100-150 जना मान्छे। अनि उहाँबाट लगिसकेपछि पुलिस चौकीमा लानुपर्ने कि या जङ्गलमा लानुपर्ने? त्यो अब पुलिस प्रशासनको नीति नियम कस्तो हो?
लास्ट टाइम तपाईँ पनि त्यही रुममा हुनुहुन्छ कि लास्ट टाइम कहिले कहिले आउनुभएको थियो?
नै म त हिजो आएको त्यो घटना हुने बेला म त्यहाँ रुममा थिएँ,
गाउँबाट मात्र
ए,
म त गाउँबाट भर्खर आउँदै थिएँ।
तपाईँ पढ्दै हुनुहुन्छ?
होइन, पढाइ त छोडिसक्यो भयो नि, म गाउँतिरै बस्छु, यतातिर बस्दिनँ। अब पुलिस प्रशासनले चाहिँ के हो भने जो कोही होस्, जसले गल्ती गरेको छ, जो अपराधी हो उसलाई कारवाही हुनुपर्ने त्यो ठिक छ होइन, तर अब एउटा नीति नियममा हुनुपर्ने त्यो किन भएन, त्यो कुराहरू चाहिँ तपाईँहरूले राख्नुपर्ने।
के थर हो बिर्सिनु? तपाईँ चाहिँ सँगै काम गर्नु?
पहिला आजभन्दा 20-25 दिन अगाडि सँगै काम गर्थ्यो। पछाडि पछि के भन्यो भने म भ्याउँदैन भाइ, मेरो भर नगर्नु भन्यो। अनि अर्को त्यो साथीले चाहिँ म इन्डिया जाँदैछु अनि मेरो हिसाब गरिदिनु भन्यो। पछाडि छुट्यायो नि धेरै, पहिला त सँगै बस्थ्यो, म माथिल्लो साइडमा बस्थ्यो
तपाईँको हजुरको नाम चाहिँ?
टेकबहादुर तामाङ
टेकबहादुर तामाङ। हजुरको घर चाहिँ कता हो?
सँगै हो, काका बाउको छोराछोरी हो क्या हामी।
सँगै
के अरे त्यस्तो जस्तो चाहिँ के अरे आपराधिक घटनाहरूमा त्यस्तो संलग्न थियो जस्तो लाग्दैन तपाईँलाई?
लाग्यो मलाई। एक्कासी हिजो बेलुका बिहान डिएसपी त्यो रमेश के अरे रमेश कि के केसीले फोन गर्नुभयो होइन, तपाईँ कहाँ हो त्यो गोपाल दाईलाई बोलाउनु पऱ्यो, मेरो पेन्ट गर्नु दिनुपर्छ भने कि मलाई बिहान होइन। अनि ठेकदार त म हो भने होइन, जसरी आउनु पऱ्यो नभए म रुममै आउँछु भने होइन, रुममा आउँछु होइन, म आइपुगेको 15 मिनट आइपुग्छु भन्दाखेरि त्यो नयाँ बस्तीबाट त्यो भन्दाखेरि नयाँ बस्तीमै आइपुगिसकेको छ पुलिसको दुईवटा पेन, त्यो डिएसपी दुईवटा गाडी लिएर आइसक्यो क्या। अनि मलाई कोठा देखाउनु पऱ्यो नत्र सिधै ठोकिन्छ भनेको। त्यसो भने म कोठा जाँदाखेरि म कोठामा पुग्नुभन्दा पहिल्यै त्यो अपराध महासङ्घको टोलीले लिएर गइसकेको छ।
तपाईँलाई
त्यहाँ समाचारमा अर्कै छापेछ होइन, त्यहाँ गएर बुझ्दाखेरि घटना अर्कै रहेछ त्यहाँ।
होइन, समाचारमा पनि तपाईँहरूले भने जस्तै आइसकेको छ कति ठाउँमा, त्यो बुझेर पनि हामी तपाईँहरूलाई भेट्न आएको।
अब बच्चालाई मारेर तिनीहरू गाडेर जङ्गलतर्फ भागेको,
तपाईँलाई चाहिँ के अरे बेलुका त्यसो भन्यो
होइन मलाई हिजो बिहान पुलिसले बिहान खबर
बिहान त्यो घटना हुनुभन्दा अगाडि तपाईँलाई कोठा देखाउनु भन्यो
होइन बिहान मलाई चाहिँ बिहान त्यो जुन गोपाल दाईको रुम देखाइदिनु पऱ्यो भनेर त्यो स्वामी त्यो जुन हुन्छ नि बच्चाको आमा, त्यसले चाहिँ साउलाई समात्यो, साउले चाहिँ मलाई फोन गरेर त्यस्तो भन्यो कि
चमेली, तपाईँ पनि त्यहाँ चाहिँ गइरहनुहुन्छ
त्यो होटलमा त खाजा खाने त्यो खाना खाने त्यही हो कि हाम्रो।
त्यही तपाईँ यसरी बोल्दाखेरि यता कसै यसै जथाभावी बोल्ने होइन भनेर त्यस्तो केही भनेको छैन पुलिसले?
छैन छैन छैन
भनेपछि तपाईँ कोठा देखाइदियो नत्र भने
ठोकिन्छ भनेको तिमी पनि पर्छ, तिमी
के केसी रे
त्यो रमेश कि केसी त केसी हो, रमेश केसी नै हो, डिएसपी नै हो भनिरहेको थियो।
डिएसपी हो?
फोन नम्बर त छ
ठिक छ ठिक छ।
रमेश केसी, रमेशै होला।
बुवा आमा अब यस्तो तपाईँहरूले यस्तो दुःख गरेर के अरे ठुलो बनाउनु भएको होइन छोरा, आफूले यस्तो ठुलो बनाएर अनि आमालाई पालौँला बुवालाई पालौँला खर्च दिउँला भन्ने हुन्छ होइन, यस्तो छोरा चाहिँ अहिले चाहिँ यस्तो भएको छ।
यस्तो भइरहेको छ, धेरै दुःख लागिरहेको छ।
त्यही दुःख छ। र सोझो मान्छे कोठाबाट समातेर लगेर मारिसकेपछि
कोठाबाट समाएर यसरी होइन आफ्नो बुवालाई कपडा ल्याउँला आमालाई कपडा ल्याउँला भन्ने छोरा होइन यसो गरेको छ।
गल्ती गर्ने मान्छेले गरेर गल्ती गर्ने मान्छे उनीहरूले पत्ता लगाउनु पऱ्यो नि।
कुन चाहिँ गल्ती गर्ने के गर्नु अब? जस्तो तपाईँहरूको माग चाहिँ एउटा चाहिँ त्यो निष्पक्ष छानबिन होस् भन्ने होइन त, निष्पक्ष छानबिन होस्, दोषीलाई कारवाही होस्।
राम्रो छानबिन हुनु पऱ्यो होइन। यस्तो हो नि त, अपराधै गरे भए पनि होइन, अब कोठामा समातिसकेपछि किन जङ्गलमा लगेर मार्यो त?
त्यही त चाँडोभन्दा चाँडो छानबिन होस् होइन।
कि त्योभन्दा पछाडि अरू पनि कोही छ कि भन्ने हाम्रो शङ्का हो होइन। अब छ भने निकाल्नु पऱ्यो, उसले त फेरि अर्को अपहरण गर्छ, फेरि अरू अरू फैलिँदै जान्छ होइन।
अपराध त अब
आमाको, तपाईँ चाहिँ आमा हुनुहुन्छ, आमाको कोखमा अब आफ्नो छोरा तपाईँले 9 महिना राखेर जन्माउनु भयो, यत्रो ठुलो भइसकेको छोरा यसरी यस्तो हुँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
अब ठुलो भइसकेको छोरा त्यस्तो हुँदाखेरि अब ढुङ्गामाथि मुटु राखेर बोल्नुपर्छ भन्ने जस्तो अवस्था भइरहेछ।
धेरै टेन्सन
अब के गर्ने, अब सकेसम्म होइन, छोरै हो भन्ने कुरा अहिलेसम्म मेरो आँखाले देख्नु पाएको छैन। तर देख्नु नपाए पनि तर किन भनेपछि अब सरकारको नुन पानी खाएर त पुलिस राख्यो, आर्मी पाल्यो, डिएसपी पाल्यो, सबै पाल्यो हो कि होइन त। उनीहरूले त अब केही गरी अब भाग्यो ऊ गर्यो भने त उनीहरूले त अब उनीहरूलाई समात्ने बाटो त गोली यस्तो गोली घाँटातिर खुट्टातिर हानेर चाहिँ उनीहरूलाई समातेर ल्याएर चाहिँ थुन्नु ठाउँ त यत्रो साह्रो संसारमा थिएन, छैन त। पुलिसले काम लागेर समातेर ल्याएर थुन्ने ठाउँ थिएन नि त। उनीहरूले चाहिँ अब आफ्नै रुममा आएर पिटेर चाहिँ पिटिकन लास पारेर चाहिँ गाडीमा हालेर ल्याएर जङ्गलमा मारिकन अब भागेको ठाउँमा चाहिँ अब भेटेर चाहिँ अब दोहोरो भिडन्त भएर चाहिँ उनीहरूले माऱ्यो भनेर चाहिँ त्यसो गरेर दिँदाखेरि चाहिँ हाम्रो मन त बुझेको छैन नि त, बुझ्दै बुझेको छैन
भेट्यो माऱ्यो।
हामी त
हामीले। त्यो त मन त 10 मनमा एक मन बुझ्दै बुझ्दैन, 10 मनमा एक मन बुझेकै छैन।
त्यो त हुँदै होइन।
अहिलेसम्म तपाईँहरू त्यहाँ हेर्न जानु
भर्खरै भर्खरै आइपुग्यो हामी यहाँ।
तपाईँहरूले हेरिसक्नुभयो, तपाईँहरूले बुझिसक्नुभयो, हेरिसक्नुभयो, तपाईँहरू के जान्नुहुन्छ?
अब जानु त भनेको हेर्नु दिँदैन भन्छ, के गर्ने अब अहिले?
दिइहाल्छ नि, किन नदिन्छ?
दिन्छ र अहिले आफ्नै छोरा हो, दिनुहुन्छ।
दिइहाल्छ।
हाम्रो मान्छे भन्दा किन
अब कतिखेर दिन्छ?
जति पनि दिन्छ, तपाईँलाई के थाहा?
दिन्छ?
थाहा भएन, हामी एकछिन
एकचोटि ट्राई गरौँ न।
सब सक्छ भने त्यहाँ दिन्छ।
अनि यो अब यसो मेरो हुनु त गरिबको भए पनि
म त के भयो भने यसो भित्र पस्यो मात्रै, हामी पनि यहाँको हिसाब भन्नु
गरिबको भने धन भने नि सम्पत्ति भने पनि छोरा हो कि छोरा हो।
के भएछ भन्दा सबै मान्छे
अब सारा संसारमा मेरो मनमा चाहिँ के, मेरो मनमा गुनासो के छ भने अब मान्छे मारेर सिधै मान्छे मारेछ भने त पुलिसले लगेर अब गाउँलेले भयो पुलिसले समातेर लगेर चाहिँ अब चौकी बुझाइदिन्छ भने उनीहरूले चाहिँ अब रुमबाट चाहिँ समातेर पिटेर लगेर जङ्गलमा लगेर उनीहरूले मारिकन चाहिँ उनीहरूले मारेर चाहिँ अब उनीहरू भाग्दाखेरि यस्तो गरेर हामीले दोहोरो के जति फायरिङमा माऱ्यो भनेर चाहिँ उनीहरूले त्यसो गरेको छ पुलिसहरू।
हेर्न मात्रै।
तर यो कुरामा चाहिँ मेरो एउटा पनि चित्त छैन। तर किन छैन भनेपछि अब उहाँहरूले त अनि राजाले त सरकारले त तलब दिएर राखेको हो नि त, सुरक्षितको लागि राखेको हो नि त। उनीहरूलाई जो भेट्यो त्यही मार भनेर त उनीहरूले पालेको होइन।
लापरवाहीले प्रशासन भइसकेपछि एउटा नीति नियममा चल्नु
त्यसो गरेर राखेको त होइन।
के पुलिसहरूसँग के त्यस्तो के थियो कि जस्तो लाग्छ, केही लाग्छ तपाईँलाई?
त्यस्तो केही
त्यस्तो गर्ने खालको मान्छे नै छैन।
त्यो पुलिसहरूसँग पनि त्यस्तो व्यक्तिको रिसिभी यताउति
त्यस्तो रिसिभी लिने खालको व्यक्ति नै होइन क्या हाम्रो दाइ। त्यस्तो खालको 10 मनमा एउटा नै छैन क्या। अब हामी बच्चैदेखि उहाँले हुर्काएर भएको।
दुईचोटि विदेश जानुभयो?
विदेश दुईचोटि तिनचोटि गएर आएको।
तिनचोटि गएपछि?
तिनचोटि विदेश गएर आएको।
कुन कुन देश?
हजुर, दुईचोटि इराक, एकचोटि दुबई, त्यस्तो गरेर गएर बसेको मान्छे हो। तर यो सानैदेखि काठमाडौँ बसेर लापरवाहीमा बसेको होइन मेरो छोरा।
गाउँमै
गाउँमै हुर्केर दुईचोटि इराक गयो, एकचोटि के अरे दुबई बसेर आएको मेरो छोरा।
इराकमा त पैसा त राम्रै कमायो।
इराकमा अब त्यस्तै ठिकै थियो, अब आफ्नो गच्छे अनुसारको ठिक ठिकै थियो, पढाइ अनुसार गच्छे अनुसार।
त्यो उनीहरू गच्छमा पठाइदियो।
कमाइ राम्रै थियो, राम्रै पठाइदिनु हुन्थ्यो पैसा।
हजुर।